हेलो, गुड आफ्टरनुन हजुरहरू सबैजनालाई। आज चाहिँ मैले बनाउन लागेको छु यहाँनिर गिलो चटपटे, एकदमै गिलो चटपटे आज चाहिँ खानु मन परेको भएर मैले चाहिँ यहाँनिर सबै कुरा रेडी गरिसकेको छु है। एज अ भुजा अनि रारा चाउचाउ, मसँग चाहिँ वाइवाई छैन, त्यही भएर म रारा चाउचाउ हाल्नेवालामा छु। अनि त्यहाँदेखि छ यता ग्रिन चिल्ली, अनि यो चना भिजाएको, मलाई चाहिँ एकदमै मनपर्छ यो चना भिजाएको काँचो चना। अनि यहाँनिर छ आलु बोइल, अनि यता छ प्याज, अनि काँक्रा, धनियाँ, अनि यहाँनिर बदाम फुराको बदाम, अनि यो टोक्नको लागि दुईटा खुर्सानी, अनि लेमन यसमा हाल्नुको लागि। यो चाहिँ मैले गिलो बनाउनुको लागि चाहिँ यसलाई चाहिँ मैले बेसन अनि त्यसपछि फुड कलर अलिकति हालेर पानी हालेर मजाले उमालेर यत्तिको बनाएको छु है। अब पूर्वेली भएपछि त यति त जान्नै पर्यो होइन। गिलो चटपटे यो हातले बनाइन्छ। ल है त कस्तो हुन्छ फाइनल बनाइसकेपछि तपाईहरुलाई नि म देखाउने छु। यता चाहिँ मेरो juicy all time favourite pork momo पनि रेडी हुँदैछ है। मलाई चाहिँ एट the same time एकदमै त्यो के भन्छ गिलो चटपटे अनि त्यसपछि मोमोको एकदम खानु मन परेको भएर चाहिँ मैले चाहिँ बनाइसकेको छु है। यो चाहिँ पोर्क मोमो। ल गिलो चटपटे र यहाँनिर पकौडा पनि छ, त्यो पनि लिएर आएको छु मैले। अनि यता छ मोमो पनि रेडी भइसकेको छ है। हेलो नमस्ते हजुरहरू सबैजनालाई गुरुङ फ्यामिली च्यानलमा स्वागत छ। आज मैले लिएर आएको छु गिलो चटपटे, अनि यहाँनिर छ पकौडा पोर्कको मोमो अचार, अनि यता छ मोमोसँग र यो के भन्छ चटपटेसँग त यही मनपर्छ नि त, कोक लिएर आएको छु। अनि गर्मी छ, आइस क्युब पनि लिएर आएको छु। ल हजुरहरू सन्चै हुनुहुन्छ होला है, म पनि एकदमै सन्चै छु। ल भन्दै सुरु गरौँ है। गिलो बनाएको चटपटे उसिसक्यो जस्तो लाग्यो हौ, क्यामेरा मिलाउँदा उ गर्दा। आइस क्युब हालेँ, रेडी बनाउँछु। यो चाहिँ मैले सबै घरमै बनाएको है, बाहिरबाट लिएको होइन। ल मोमोबाट सुरु गरौँ है। एकदम जुसी छ मोमो चाहिँ, देख्न सक्नुहुन्छ। जहिले पनि उल्टो देखाउँदो रहेछ क्या मैले फेरि। ल लिएँ है त। वाउ, यस्तो चटपटे तेरिका कस्तो मुखमै हो क्या। लेमन त अघि नै एउटाले नपुगेर तिनवटा हालेको कि मैले। वाउ, कस्तो मिठो, दिल खुस भयो। हामी पूर्वेलीको चाहिँ यसरी चटपटेमाथि पकौडा आलु चप हालेर खाने चलन छ है। थुक्पामाथि यस्तो मिठो भयो मोमो पनि। यो अट्छ ल। भरपुर सबै चिज हालेको यसमा मैले देखाएको छु नि हजुरहरूलाई अगाडि पनि। क्या आनन्द आएको। आनन्द आएर के गर्नु यहाँ बुर्र निस्किहाल्छ। अब फेरि यस्तो खाएपछि यस्तो खानु मन लाग्छ फेरि। त्यही चाहिँ डर लाग्छ क्या। सरी। यस्तो मिठो भएको भाइ।
वाउ, यो चाहिँ घरमै क्याबेज यो थियो नि त, के भन्छ हाम्रो धरानतिर चाहिँ प्याजको बनाउँछ यो, यता चाहिँ बन्दाकोपीहरू हाल्छ र। म बसेको पनि थुप्रै भयो नि त यता, अनि जता बसिरहेको त्यतैको खानेकुरा मनपर्दो रहेछ क्या। त्यही भएर चाहिँ मलाई बन्दाकोपी आफ्नो माइतीलाई नि हेला नगरिकन भन्दा पनि मन पनि पर्छ, अनि प्याज पनि बराबर हालेर बनाएको कि कस्तो मिठो भयो। बेला बेला यता पनि पुस्दै गर्नु पर्यो, पिरो भयो। मोमो त आज A1 भयो, खतरा बनाइन्छ मैले मोमो। तर अहिले मैले पहिला मैले डल्लो बनाउँथेँ, डल्लो सेपमा के, अनि डल्लो सेप बनाउँदा बनाउँदा मलाई पुरा लाम्चो हाल्नु मन परेर लाम्चो बनाउनु नआउने, अनि सिक्दा सिक्दा गएर लाम्चो बनाएँ। तर अहिले चाहिँ मैले डल्लो बनाउनुलाई प्रोपरली बिर्सिसकेको रहेछु। अस्तिको पालि बनाएको थिएँ तर त्यस्तो राम्रो भएको थिएन के।
सिद्धियो। चटपटे चाहिँ लास्टै खानु मन लागेको थियो। अनि फेरि चटपट मात्रै खान्छु भनेर सोचिरहेको थिएँ, मोमो पनि खानु मन लाग्यो, फेरि बनाएँ मोमो, मोमो पनि फेरि बनाएँ। खानेकुरा त म एकैछिनमा बनाइन्छु क्या। पेप्सी मिठो लाग्थ्यो, पेप्सी नरहेछ कि। अब करले नि को खानु पर्यो। आज हड्डी परेछ। यस्तो आनन्द त भएको छैन। मेहनत अनुसारको मिठो भएछ क्या। वाह, कुनै कुनैको त फुटेर यहीँ झरेर रहेछ। मोमोभित्रको जुस यति चाहिँ खान सक्छ होला है। वाह, कस्तो मिठो भएको। आइस क्युब हाल्छु है, दुईटा जति हाल्नु पर्यो। वाह, कस्तो मिठो भएको। ल मैले चाहिँ खाइसकेँ है। मिठो लाग्यो, एकदमै मिठो, एकदम मिठो भएको गिलो चटपटे मोमो त झन् कस्तो मिठो भएको। मलाई त एकदमै मनपर्छ। झन् खानु मन लागेको बेलामा एकदम हुन्छ नि, अपुई लास्टै हुन्छ मलाई त। हजुरहरूलाई हेरेर के कस्तो लाग्छ कमेन्ट गर्नु नबिर्सिनु होला भन्दै अहिलेको भिडियोबाट अब म बिदा लिन्छु। बाई बाई। हजुरहरू सबैजनालाई धेरै माया।